जनतालाई खालि दुःख दिएर हामीहरू उहाँलाई राजस्व उठाउने होइन, उहाँलाई हामीलाई सुविधा पनि दिनु पर्यो। महानगरपालिका त बन्नेलाई बन्यो, जनतामाथि त कर लाग्यो भने महानगरपालिकाको अहिलेसम्म कारोबार भएको छैन। हाम्रो यहाँको लोकल जनता, हाम्रो लोकल यहाँको हाम्रो नेपालीलाई जागिर दिनु पर्यो। जनतालाई अब जुन पनि एउटा प्रमाणित गराउन छ, एउटा रसिद कटाउन पनि छ। मालपोतमा, मालपोत के भने हाम्रो नगरपालिकामा, महानगरपालिकामा अब कतिजनाले भिडले लाइनले लाग्दै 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 टाइम खत्तम हुन्छ, फर्केर आउँछ, फेरि भोलि आउनुहोस्। कर बढेर पनि अहिले जनताको केही सुविधा जे चाहियो उसको आधारले पाएको छैन।
जस्तै अब यो प्रदेश 2 सरकारले अगाडि सारेको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान, जसलाई राष्ट्रभरि नै प्रशंसा गरिन्छ, नेपालभरि नै, त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ यो वडामा?
हजुर हजुर हजुर। 76 साल माघ 1 गतेदेखि जति छोरीहरू पैदा भएछ उनीहरूलाई बिमा खोल्ने।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना संवादमा। आजको बसाइमा हामीसँग वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 22 का अध्यक्ष मोहम्मद गैसुद्दिन मिया हुनुहुन्छ। खास गरेर 22 नम्बर वडामा भइरहेको विकास निर्माण, स्थानीय तहका समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
हजुर हजुर।
सर्वप्रथम स्वागत छ यहाँलाई।
ल मेरो तर्फबाट
नेपालकै आर्थिक राजधानी मानिने वीरगञ्ज महानगरपालिकाको 22 नम्बर वडाको हजुर वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँहरू निर्वाचित हुँदै गर्दाखेरि जनतालाई केही कमिटमेन्ट पनि गर्नुभएको थियो होला, निर्वाचन मार्फत विकास निर्माणका कुरा, जनताले पाउने सेवा सुविधाका कुरालाई लिएर।
हजुर हजुर
अब त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? खास गरेर यहाँहरूले निर्वाचित हुनु भइसकेपछि तेस्रो कार्यकालको बजेट कार्यान्वयनको चरणमा पनि हुनुहुन्छ। यो 2 वर्ष दुईवटा बजेटका कार्यकालहरू यहाँहरूले पुरा गर्नुभयो, यसको अवस्था चाहिँ कस्तो छ विकास निर्माणको?
हजुर हजुर हजुर।
तपाईँहरू आउनुभन्दा अगाडि कस्तो थियो र आएपछि परिवर्तन चाहिँ के भयो?
पहिलाको अवस्था त हजुर धेरै नाजुक कमजोर थियो। यस बेलाको अवस्थामा जबदेखि हामीले निर्वाचित भएर आए, हाम्रो 22 नम्बर वडाको मनियारीदेखि जगन्नाथपुरमा नारा निर्माण, रोडको ढलानको, स्कुलको जुन छ हाम्रो एउटा परम्परादेखि मधेसमा छठ घाट भन्ने उसको पनि यो ठुलो मधेसको एउटा मान्यता हो। म आउँदाखेरि सिरिसिया खोलाको छेउमा छठ घाटको पनि मैले निर्माण गरिसकेको छ, अलिकति बाँकी छ। जुन नहरको बाटोदेखि 22 नम्बरको मेन गाउँमा पस्ने गरी हाम्रो वहाँदेखि नाला सुरु गर्दाखेरि म 430 मिटर रोडको ढलान गराएँ। बाँकी हाम्रो पक्की नाला वहाँदेखि ल्याएर हाम्रो बीच गाउँमा बजार भन्ने छ, वहाँसम्म नालाको निर्माण गराए। हाम्रो बाँकीमा उता ग्रेभलिङ गरेको छु। अरू जुन काम छ अहिले फेरि सुरु भइरहेछ, उसको अब नाला निर्माणको साथमा पछि अब ढलानको पनि छ। त अहिले अब हाम्रो 50 लाख रुपियाँ मेरो मनियारीमा छाँटेको छु, उहाँ अलिक काम भइरहेछ। हाम्रो 50 लाखको रोडदेखि नाला निर्माण हाम्रो यो जगन्नाथपुरमा 22 नम्बर वडामा यहाँ बाँकी हजुरको अब मोटामोटी एउटा यहीँ हाम्रो धर्मशाला जुन छ बगलमा, यसको पनि काम पुरा गर्न छ। यहाँ हाम्रो बगलमा, हाम्रो पञ्चायत घरको बगलमा ईदगाह छ। यो पर्सालमा पनि उसको अधुरो काम थियो, अहिले यो पुनः फाइनल भइरहेछ। हाम्रो स्कुलको पर्सालमा मैले 5 लाख दियो, फेरि 3 लाख दियो, अहिले फेरि 5 लाख रुपियाँ दिएछ। उसलाई ढलान गराएर अहिले फेरि मर्मत भइरहेछ। उसको बरबाकी जुन छ ढलान गरेर उसको प्लस्तर गर्ने, उसको बाँकी कामको अधुरो जुन छ भइरहेछ। अब बाँकी हजुरको कुछ गाउँमा नले निर्माण, किन यो त हाम्रो गाविसबाट जोडेर नगरपालिकामा महानगरपालिकामा गएछ। त अहिले त धेरै सबभन्दा बढी यहाँको नालादेखि बाटोको समस्या छ। त बिस्तारै बिस्तारै हामीहरू बढी से बढी हामीहरू रोडमा नालामा ध्यान दिएछु। पहिला दुईटा दुरुस्त होस्, बाँकी काम पछि गर्ने। हामीहरू दुईटामा ध्यान दिएछु, रोडमा नालामा।
अब वीरगञ्ज आफैमा पनि औद्योगिक नगरी, त्यो सँगै 22 नम्बर वाडामा पनि धेरै उद्योग कल कारखानाहरू छन् जसले राष्ट्रकै आर्थिक भार सम्हाल्नको लागि कुनै न कुनै रूपबाट योगदान दिइराखेका छन्। लगभग यो वार्डमा अहिले कति जति उद्योगहरू सञ्चालनमा होलान् र तिनीहरूको स्थानीय जनतालाई रोजगार दिने कुरा अथवा स्थानीय जनताको जीवनस्तर उकास्नको लागि चाहिँ कसरी योगदान पुर्याइरहेछन्?
अब हाम्रो हजुरको 22 नम्बर वडामा एउटा उद्योग भन्ने यो सिमेन्ट फ्याक्ट्री जुन छ, ओम सिमेन्ट हाम्रो 22 नम्बरमा छ। एउटा उसको बगलमा हाम्रो पाइप कारखाना स्टिल पाइप छ, वो हाम्रो 22मा छ। हाम्रो हजुरको जगदम्बाको यहाँ अहिले नयाँ निर्माण एउटा ठुलो हाम्रो 22मा भइरहेछ। उसको अहिले एउटा हजुरको अर्को पनि एउटा अहिले भर्खर अहिले सुरुवात गरेको छ, जुन बाँकी हाम्रो सिरसिया खोला पारी उद्योग त ल्याएको मेरो हो, माने अहिले सबै 21 नम्बर वडामा पर्छ। यसमा के छ हजुरको 25% जति हाम्रो लोकल यहाँको जनताहरूलाई काम पाएछ, 75% इन्डियाबाट यहाँहरू साहुहरू मगाएर इन्डियाको मान्छेसँग काम गराइराखेको छ। यो कुरा मैले हामीहरू बोर्डमा पनि राख्यो, मेयर साहबसँग राख्यो। हाम्रो नेपालको उद्योगमा हाम्रो नेपालीलाई काम पाउनु पर्यो। किन दुःख हो यो नेपाली जनताले उसको धुला गर्दा माटी खाएछ त जागिर पनि यसको पाउनु पर्यो। फेरि उहाँको निर्माणमा ठिक छ, यहाँले गरेन भने यसको माथि हामीहरू कारवाही गर्ने। किन इन्जिनियरदेखि लिएर जुन हाम्रो मिस्त्री इन्डियाको छ उसलाई ल्याएर उहाँको राख्ने, बाँकी हाम्रो यहाँको लोकल जनता, हाम्रो लोकल यहाँको हाम्रो नेपालीलाई जागिर दिनु पर्यो। भने अहिले पनि उहाँहरूको आफ्नो हिसाबले भन्ने त एकतिर भन्छ, माने गर्नेलाई अहिले पनि इन्डियाको बढी कसै ठेकामा दिएछ, कसैलाई हाम्रो इन्डियाको ठेकदारलाई बनाएर, कुन कतिजनाले नेपालीलाई ठेकदार बनाएर इन्डियाको मान्छेलाई बोलाएर उनीहरू काममा खटाइरहेछ।
अब उद्योगको सङ्ख्या बढेसँगै प्रदूषणको अवस्था चाहिँ कस्तो छ? यसले स्थानीय जीवनस्तरलाई चाहिँ कसरी प्रभाव पार्ला अथवा वातावरणलाई प्रदूषण न्यूनीकरणका उपायहरू चाहिँ के अपनाइरहेछन् उद्योगहरूले?
प्रदूषणको त हजुर सबभन्दा पहिला के छ, हाम्रो मेन सबभन्दा पहिला हाम्रो यो 21 नम्बरको जुन दाना फ्याक्ट्रीको जुन उसको बाइलट चल्दाखेरि जुन यो धानको भुस हुन्छ न, त्यही जलाएर उसको पङ्खा चलाउँदाखेरि हाम्रो 22 नम्बर वडामा उसको बढी से बढी उसको प्रभाव पर्छ। हामीहरू कतिचोटि भन्यो, कतिजनाको आँखामा पनि पर्छ, पऱ्यो भने फेरि उसको आँखा हस्पिटलमा जानुपर्छ। किन यो धानको भुस जले पनि उसको टेम्परेचर जुन हुन्छ टाइट हुन्छ। त उहाँहरूलाई मैले पटक पटक ओफाइटीलाई धेरैचोटि मैले भने, उहाँहरूले भने हामीहरू उसको कन्ट्रोल गर्दैछौँ, बिचमा अलिकति कन्ट्रोल गर्यो, फेरि पनि पूर्व हावा चल्यो भने उसको हामीहरू यहाँसम्म पनि उसको धुलो पनि आउँछ, उसको कनिका पनि आउँछ। कुनै चल्ते चल्ते मानिसलाई आँखामा पऱ्यो भने फेरि सिधै चुभ्न थाल्छ। त एउटा समस्या त यो उसबाट छ। बाँकी अरूको निर्माण जुन अहिले भइरहेछ त अहिले उसमा निर्माणमा उहाँलाई पनि हामीहरू भनेको छौँ, सर्वोत्तमलाई मेरै वार्डमा छ, त उस बेला मैले भनेको छु तपाईँले ठिक छ फ्याक्ट्री आफ्नो बसाउनुहोस्, 50% हाम्रो 22 नम्बरको वडाको जनतालाई राख्नु पर्यो, 50% तपाईँ बाहिरबाट ल्याएर पनि राख्यो भने हामीहरूको केही किसिमको अप्ठ्यारो छैन।
भने यहाँको जनतालाई 50% तपाईँले जागिर दिनुपर्छ। यो पनि मसँग यो कुरा कहानी भएछ। उस बेला पनि लेख गरेर मैले उहाँहरूलाई दिएछु। अहिले ऊ पनि उद्योग तयारी भइरहेछ, मोटामोटी अब सालभरभित्रमा ऊ पनि उद्योग चल्ने परिस्थितिमा छ। अहिले काम भइरहेछ धमाधम।
अब तपाईँहरूका समस्या चाहिँ के हुन्? खास गरेर अब तपाईँहरूलाई चाहिने जति कर्मचारी अथवा दक्ष जनशक्ति नहोला, अब अथवा महानगरपालिकाले, प्रदेशले, सङ्घीय सरकारले गर्ने सहायताहरू, त्यसको अवस्था चाहिँ कस्तो छ?
अवस्था त हजुरको यस्तो छ, महानगरपालिका त बन्नेलाई बन्यो, जनतामाथि त कर लाग्यो भने महानगरपालिकाको अहिलेसम्म कारोबार भएको छैन। जुन जनतालाई सुविधा दिनु पर्यो, यो 22 नम्बरको वडाको हामीहरूको पर सालदेखि अब यो वडामा आएर यहाँहरूलाई कर पनि जति छ यहाँ कटाउने, मालपोतको जति छ यहाँ कटाउने, अहिलेसम्म यसको क्लियर भएको छैन। अहिलेसम्म पनि जनताको जो काम पर्छ नगरपालिका धाउनु पर्छ। यहाँदेखि होइन, यो हाम्रो 22 नम्बरकोमा मात्रै होइन, यो 32 नम्बर पर्यो हाम्रो जङ्गलको छेउमा, 31 नम्बर पर्यो जङ्गलको छेउमा। उहाँहरूलाई पनि अहिलेसम्म दुःख धेरै छ। जनतालाई अब जुन पनि एउटा प्रमाणित गराउन छ, एउटा रसिद कटाउन पनि छ मालपोतमा। मालपोत के भने हाम्रो नगरपालिकामा, महानगरपालिकामा अब कतिजनाले भिडले लाइनले लाग्दै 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 टाइम खत्तम हुन्छ, फर्केर आउँछ, फेरि भोलि आउनुहोस्। त यसको कम्तीमा पनि वडा वडामा गरिदियो भने जनतालाई अलिकति राहत हुन्थ्यो। अहिले महानगरपालिका भएर पनि जनताले दुख्दै छ। जनताले के चाहियो, उसलाई सुविधा चाहियो, त अहिले सुविधा उनीहरूलाई पाएको छैन। कर बढ्यो भने कर बढेर पनि अहिले जनताको केही सुविधा जे चाहियो उसको आधारले पाएको छैन।
जस्तै अब यो प्रदेश 2 सरकारले अगाडि सारेको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान, जसलाई राष्ट्रभरि नै प्रशंसा गरिन्छ, नेपालभरि नै, त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ यो वडामा?
हजुर हजुर हजुर। अब कर्नाटकको अवस्था हजुरको अस्ति हामीहरूको टाइम एउटा फिक्स भएको थियो, 5-7वटा वडाको एक ठाउँमा माघ 1 गतेदेखि 75 साल माघ 1 गतेदेखि जति छोरीहरू पैदा भएछ उनीहरूलाई बिमा खोल्ने। उस बेलामा आल पर्सा हाम्रो स्कुलमा हामीहरू राखेको थियो, हामीहरू गए। उस बेलामा अब पानी सानी पनि परेको थियो, अलिकति मौसम ठिक भएन, मान्छेले सबै पुग्न सकेन। अब उसमा जतिजना पुग्यो त उसको एउटा वडाको सिफारस गरेर वो छोरीको जुन 6वटा फोटो, उसको बाउको 6वटा फोटो दिएर एउटा बिमाको रूपले तयार पारेर बङ्कमा पठाउने। त हाम्रो अहिले यहाँ बढी भएको छैन, अहिले मात्रै 2 जनाको बिमा भएछ। अरूको अब बिचमा अहिले उहाँहरू यता गाउँपालिकामा जानुभएछ। अब बिचमा आयो भने एउटा खोल्ने वातावरण तयारी भइरहेछ, अरू अरूको भएछ, अरू बाँकी जुन छ अब फेरि बिचमा एउटा अब महानगरपालिकाको एउटा डेट तोक्ने, अब उस पनि बर बाँकीको जुन छ उसको गर्ने वातावरण अब यही छ। 2 नम्बर प्रदेशको छोरीको पढाउने बिमाको लागि यो कुरा जुन भएछ, झन् यसैको हिसाब भइरहेछ अहिले। अब कतिको बाँकी छ, कतिको भइसकेको छ, अब बर बाँकीको फेरि बिचमा एक दिन दिन तोकेर वार्ड वार्डको मिलाएर जुन माघदेखि 1 गते बच्चा पैदा भएको छोरीलाई फेरि उसलाई बिमा खोल्ने।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जो देशभरिबाट हुनुहुन्छ अथवा यहीँ वीरगञ्ज महानगरपालिकाको अथवा यही 22 नम्बर वडाका दर्शकहरू पनि हुनुहोला, उहाँहरूलाई सन्देश चाहिँ के छ यहाँको?
हजुर हजुर हजुर। अब उहाँहरूको सन्देश हजुर एउटा के छ, हाम्रो वडामा जुन गर्नै पर्ने, जुन हुनै पर्ने हाम्रो विकास जुन चाहियो, यो महानगरपालिका भएर पनि गाउँपालिकामा करोडको करोड बजेट आइरहेछ, 80-90 लाख आइरहेछ। हामीहरूलाई मात्रै 71 लाख रुपियाँ सालको बजेट आउँछ। अब 71 लाख रुपियाँमा हामीहरू जनतालाई खुस कसरी पार्ने? यो जादुको छडी होइन। 71 लाख रुपियाँले अब नाला निर्माणमा कति हाल्ने, रोडमा कति हाल्ने, अरू अरू धार्मिक कार्यक्रम छ उसमा कति हाल्ने, अरू यहाँको भुराहरू बच्चाहरू छ बालबालिकाको उसमा बजेट कति छुट्याउने, हाम्रो महिलाहरू छ उहाँहरूको गर्भवती महिलालाई कति दिने, सुत्केरी भएको बच्चाहरूलाई के दिने। त हामीहरू यसमा जुन हामीहरूलाई जुन चाहियो मनको हिसाबले अहिले भएको छैन। जहाँ लाख दिनुपर्ने उहाँ हामीहरू 50,000 दिएर, जहाँ 5 लाख दिने उहाँ हामीहरूले 1.5 लाख दिने। जुन अब हामीहरूको मनको मुताबिक अहिले बजेट पनि छैन। हामीहरू जति पनि महानगरपालिकामा कराएर पनि के गर्ने, बजेटै छैन, बजेटै छैन। होइन, महानगरपालिकाको मकसद जनतालाई खालि दुःख दिएर हामीहरू उहाँलाई राजस्व उठाउने होइन, उहाँलाई हामीहरूलाई सुविधा पनि दिनु पर्यो। हामीहरू बाटोको सुविधा दिनु पर्यो, उहाँहरूको हरेकको राहतको रास्ता बनाउनु पर्यो, उहाँहरूको पैसाको जुन एउटा रसिदको लागि यहाँबाट 20 रुपियाँ तिरेर वीरगञ्ज जाने, 20 रुपियाँ तिरेर फेरि यहाँ आउने, उसको सुविधा हाम्रो वडा वडामा दिनु पर्यो। कम्तीमा जनताको पनि सुविधा होस्, जनताको लागि पनि उसको होस्। अरू भएन महानगरपालिका भयो, हामीहरूलाई कर पनि बढी लाग्यो त भने हामीहरूलाई सुविधा पनि पायो, कर लाग्यो भने सुविधा उनीहरूलाई पाएको छैन।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हजुर हजुर।